हेलो हजुरहरू सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। तपाईँहरू कस्तो हुनुहुन्छ है? आज चाहिँ मेरो भ्लग चाहिँ अलिकति डिफ्रेन्ट छ है, नयाँ भ्लग, किनकि आज चाहिँ हामी गुम्बा जाँदैछ हो। मेरोलीमा गुम्बामा त्यहाँ चाहिँ पूजा छ, त्यही कारण चाहिँ हामीलाई पनि बोलाएको थियो। अन्त गुम्बा आएको हामी होइन, यहाँ हेर्न सक्नुहुन्छ गुम्बाको गेटबाट चाहिँ अब हामी भित्र छिर्यो। यो चाहिँ अशोका मिसन यसमा चाहिँ छ गुम्बा मेरोलीमा होइन। यो चाहिँ लद्दाखको गुम्बा अरे, फर्स्ट टाइम हो गएको है। यहाँ चाहिँ खास आज पूजा थियो भने चाहिँ हामी गएको हो। अन्त एन्ट्रेन्समै नै अब यो माने खर्लो हाम्रो चाहिँ अब बुद्धिज्ममा चाहिँ यो चाहिँ अब घुमाउनै पर्छ, कतिवटा गरेको पापहरू चाहिँ काटिन्छ भन्ने चाहिँ अब हामीलाई चाहिँ अटल विश्वास छ है। त्यही कारण चाहिँ यो घुमाउनु मनले। अन्तखेरि यो चाहिँ यति शान्ति शीतल शान्तमय जग्गामा चाहिँ यो गुम्बा चाहिँ अवस्थित रहेछ है। अन्त खुसी लाग्यो, लामाहरू पढ्दै रहेछ। आज चाहिँ एकदम ब्लेस्ड फिल भइरहेको छ किनकि गुम्बा आउनु पाएँ है। गुम्बा चाहिँ सानो चाहिँ सानै हो, तर भित्र चाहिँ नगरेर बाहिर गरेको रहेछ, किनभने मान्छे धेरै नै रहेछ है। अन्तखेरि यो चाहिँ अब हामी पस्दा पस्दै नै चाहिँ यहाँ चाहिँ चन्दाहरू रहेछ, चन्दा दिनुपर्ने है। अन्त हामीले पनि चन्दा त दिनैपर्छ, चन्दा पनि दियौँ। अन्त गुरु ए के भन्छ टुल्कु आउनु भएको रहेछ, तर टुल्कुको नाम चाहिँ मलाई त्यति थाहा भएन। टुल्कुको दर्शन पनि गऱ्यौँ हामीले है। अहिले उहाँले नै वाङ पनि वितरण गर्नुहुन्छ सायद। अन्त हामी चाहिँ आज ग्याप्सीको पूजा भनेर चाहिँ यहाँ आएको है। यो जुन चाहिँ अब तपाईँहरूले अगाडि देखिरहनु भएको छ त्यो चाहिँ सबै ग्याप्सी पूजाको लागि रेडी गरेको हो है। यसको खास पूजा चाहिँ आज हुन्छ। आज चाहिँ एकदमै शान्ति लागिरहेको छ, खुसी शान्ति हो, सबै मनमा भएको पिरहरू पनि हटाएर चाहिँ आज चाहिँ दिनभरि चाहिँ गुम्बामै बस्ने भनेर चाहिँ हामी गएर आएको तिनजना आमा छोरीहरू है। सबैजना भेला भएछ, मान्छे पनि थुप्रै भएको रहेछ, पुरा रहेछ यहाँ। के भन्छ दिल्लीमा पनि अब बुद्धिस्ट भनौँ न है, पुरा रहेछ, जम्मा भएको थियो। अन्त यहाँ जम्मा हुँदाखेरि चाहिँ हामी दिल्लीमा छु जस्तो चाहिँ मलाई एकदमै फिल भएन, गाउँमै भएको जस्तो भइरहेको छ है। हेर्नुहोस् कति मजाले शान्ति, कस्तो राम्रो अब साङ सुब्बाहरू घुम्ने उयो भइरहेको छ है। अन्तखेरि वरिपरि चाहिँ एकदमै राम्रो जग्गा रहेछ, गुम्बा चाहिँ सानै रहेछ है, तर अब इन फ्युचर बनिन्छ होला ठुलै। जग्गा चाहिँ पुरा ठुलो रहेछ। यो चाहिँ लद्दाखको गुम्बा अरे। अन्त यो वरिपरि पनि हामी यसो आएको बेलामा भनेर चाहिँ हेऱ्यौँ, दर्शन गऱ्यौँ, मनमा शान्ति पायो है। अन्तखेरि कोही कोही भेट्यो भने चाहिँ केही सोधौँ भन्ने विचार पनि छ, म सोधिहाल्छु है अहिले। अन्त दर्शन पाएर चाहिँ एकदमै ब्लेस्ड फिल भइरहेको छ। धेरै वर्ष भएको थियो मैले यसरी वाङहरू गुम्बाहरू दर्शन नगरेको चाहिँ हो। खै फुर्सद नभएर भनौँ कि मनै नभएर भनौँ कि के हो, त्यो चाहिँ अब भन्नु सकिँदैन है। अन्तखेरि उहाँ उयसमा चाहिँ कमिटीको मान्छेहरू रहेछ कि त्यो अघि त्यो उसमा हामीले उयो गरेको जग्गामा, त्यहाँ चाहिँ म केही सोध्नु पऱ्यो, अब डिटेल्स उनलाई पनि थाहा छ कि छैन है। अन्त यसरी नै गुम्बाको दर्शन गर्नु पाउँदा चाहिँ एकदमै मलाई चाहिँ खुसी लागिरहेको छ हो। कोही कोही बेला अब यसरी धर्मप्रति पनि मन दिनुपर्ने रहेछ हो। कति पैसाको पछि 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 कुद्नु पनि भएन। अब सुन्नुहोस् यहाँले के भन्नुहुन्छ है।
हाम्रो मेरोली अशोका मिसन परिसरमा लद्दाखबाट को गुम्बा छ। हजुर, यो चाहिँ एकदम पवित्र एउटा शान्ति जग्गा एरिया हो। यहाँ चाहिँ हामी दार्जिलिङ, नेपाल, सिक्किम, भुटान जति पनि हामी बुद्धिस्टहरू छौँ, पूजाको लागि एकदम सार्वजनिक जग्गा हो र हामी कहिले पनि पूजा गर्नु सक्छौँ, हामीलाई कसैले मना गर्ने होइन। र एकदम राम्रो छ, पवित्र जग्गा छ। तपाईँहरू आउनुहोस्। जस्तै हामी अहिले पूजा गरिरहेको छौँ, यो सार्वजनिक पूजा भइरहेको छ। पहिला बुद्ध जयन्तीहरू पनि हामीले गराएकै हो। यहाँ ढोलमा पूजाहरू पनि भइरहन्छ, राम्रो राम्रो पूजा, घ्याप्सी पूजा गर्दैछ आज, एकदम राम्रो राम्रो पूजाहरू भइरहन्छ र राम्रो जग्गा छ। हुन्छ, लासो।
अन्त यहाँ चाहिँ अब हाम्रो 108वटा बत्ती चाहिँ बाल्ने गर्छौँ हामी बुद्धिज्ममा है। यो चाहिँ अब घरको पूजामा होस् या सार्वजनिक पूजा होस्, 108वटा बत्ती चाहिँ हामी बाल्छौँ बाल्छौँ। एउटा अब हामीलाई विश्वास छ है, यसले चाहिँ अब शान्ति सबैलाई, not only for me, सबैलाई अब संसारमा भएको सबै पशु प्राणीहरूको लागि चाहिँ भनेर चाहिँ 108वटा हामी के भन्छ बाल्ने गर्छौँ हो। त्यो चाहिँ अब हाम्रो आफ्नो आफ्नो विश्वास हो है। अब अहिलेको जमानामा आएर पनि यस्तो विश्वास गर्छ भन्ने अब सोच हुन्छ होला, तर अब यो चाहिँ उहिलेदेखि चलिआएको परम्परा नै यस्तै हो है। अन्त अघि मैले जुन चाहिँ घ्याप्सी चाहिँ भनेको थिएँ नि तपाईँलाई, त्यो घ्याप्सी पूजालाई चाहिँ गरिसकेपछि चाहिँ यसरी भित्र राख्नु चाहिँ मिल्दैन हो। यसलाई चाहिँ राम्रो चोखो ठाउँमा चाहिँ सेलाउने हुन्छ। त्यसलाई पनि अब यसरी दस्तुर अनुसारले अब है बौद्ध धर्मको अब भनौँ, अब मैले जानेको चाहिँ यति नै हो होइन, तर साह्रै बेसी त म जान्दिनँ। अन्त यसरी सेलाउने गर्छ। हामी घरमा पूजा गर्दा पनि यसरी नै हामी बाहिर नै चोखो ठाउँमा गएर चाहिँ हामी सेलाउनुपर्छ है। अन्त अघि जे जति पनि बनाएको मैले तपाईँहरूलाई देखाउनु भएको थिएँ, देखाएको थिएँ नि, देखाउनु भएको थिएँ अरे, मैले देखाएको थिएँ नि, त्यसलाई चाहिँ यसरी नै अब आफ्नो दस्तुर अनुसार चाहिँ यसरी सेलाउनु लानुपर्ने हुन्छ, चोखो जग्गामा सेलाउनु पऱ्यो है। अन्त यहाँ चाहिँ अब अदुवाको ठाउँमा राख्नु भएन, त्यसै कारणले I think यो कार्टुनभित्र हालेर चाहिँ कहीँ चोखो जग्गामा लाने होला सायद है। ल हेर्नुहोस् तपाईँहरू, यस्तो हुन्छ आफ्नो आफ्नो अब आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो है विधि विधानहरू यसरी हुन्छ है। अब विश्वास गर्नु नगर्नु चाहिँ अब हामी आफैबाट छ। अब हामी चाहिँ अब बाई बर्थ नै यस्तो भएर होला हामीलाई चाहिँ विश्वास लाग्छ है। कतिवटा कुरा त अब विश्वास पनि गर्नु पर्यो। यसरी लगेर चाहिँ सेलाउनु पर्ने हुन्छ। अन्त यो चाहिँ खासमा चाहिँ घरमा आफ्नो आफ्नो पनि हुन्छ, तर चाहिँ सार्वजनिक भएर चाहिँ सबैजना भेला भएर सबैले गरेको। अनि त्यसपछि चाहिँ वाङको लाइन हेर्नुहोस्, वाङ मतलब अभिषेक लास्टमा चाहिँ हुन्छ होइन, यो चाहिँ वाङको लाइन। अनि हामी चाहिँ खानाको लाइनमा वाङ थापिसकेर पनि खानाको लाइनमा छौँ। खाना हेर्नुहोस्, यति मिठो खाना, यति मिठो खाना, ओ my God. अचार त झन् यस्तो मिठो। पुरा लाइन लागिसकेपछि चाहिँ लाइन बसेर बसेर चाहिँ हामीले यो खाना पाएँ होइन। तर लास्टमा चाहिँ खाना चाहिँ मैले कम्ती हालेछु कि यति साह्रो पश्चाताप भयो मलाई होइन, यस्तो मिठो खाना बनाएर दिनुभएको थियो। यहाँ हेर्नुहोस् लाइन, खानाको लाइन हो यो चाहिँ, डल्लै तलसम्म खानाको लाइन हो। हेर्नुहोस् त लु। अब हाम्रो चाहिँ सबै कुरो भयो, वाङ पनि भयो, खाना पनि भयो है। अब चाहिँ हामी घरतिर लाग्छौँ। अन्त आजको दिन चाहिँ धेरै रमाइलो भयो है। अन्त तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरू के कस्तो हुनुहुन्छ? Be positive, be happy. Bye bye, see you on next.